छ कि यहाँनिर, ल विश्वासै लागिरहेको छ, अरे किन गरिन् त, त्यस पछाडि केही कारण त छ नि मात्रै भन्न खोजेको। ल सलिना, मैले उ गरेँ।
होइन, मैले के कुरा भन्न चाहेको भने दिदी, यो सबै कुराहरू हामीले हेर्न जरुरी थिएन कि हामी जजमेन्टल भएर हामीले हेर्न केही आवश्यक थिएन होइन। आफ्नै बच्चाहरूलाई त असर गर्ने हो यो कुराहरूले। यो कुराहरू त कानुनमा लगेर बुझाउने कुरा। लाइन गयो, नेटै गयो। यस्तो नगरिदिनु। आफ्नो पारिवारिक लडाइँहरू टिकटकमा आएर देखाउँदाखेरि होइन, त्यो बच्चा स्कुल जान्छ भोलि, कति कति क्लासहरूमा पढ्दैछन् होला बच्चाहरू, भोलि उनीहरूको साथीहरूले पनि हेरिरहेका हुन्छन्, उनीहरूको बाबुआमाले पनि हेरिरहेका हुन्छन्। यो कुराहरूले बच्चालाई यति मेन्टल असर पर्छ, यति मेन्टल असर पर्छ होइन। बाबुआमाको त कसले जित्ने कसले कसलाई गिराउने भनेर होडबाजी चलिराख्दाखेरि त सबै कुराको असर होइन, जसको लागि लड्दै हुनुहुन्छ त्यही बच्चालाई पर्छ कि। म त एकदमै दुई हात जोडेर बिन्ती गर्छु, सकेसम्म कानुनी लडाइँ कानुनमा गएर लडिदिनु होला। यहाँ यसरी रमिता देखाउँदाखेरि हामी हेर्नेलाई पनि एकदमै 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 नमजा लाग्यो कि, एकदमै नमजा लाग्यो। बाबुआमालाई मात्र थाहा भएको कुरा चाहिँ होइन, श्रीमान श्रीमतीलाई मात्र थाहा भएको कुरा त आज हामी सबै पब्लिकलाई नै थाहा भयो नि त, हो कि नभन्नु न दिदी। काहीँ न काहीँ हामीले कुन तरिकाले सोच्यौँ भन्ने कुरा फरक पार्दैन कि। यहाँनिर धेरै नेगेटिभ सोच भएका मान्छेहरू पनि त हुनुहुन्छ नि होइन र, उहाँहरूप्रति हेर्नुहुन्छ भन्ने कुराहरू पनि बरु सकिँदैन भने कानुनले व्यवस्था राम्रै गरिदिएको छ होइन, डिभोर्स गर्नुहोस्, आफआफ्नो लेनदेन के के छ होइन, त्यो कुराको हिसाब गरेर चाहिँ आफआफ्नो तरिकाले एकदम इज्जतपूर्ण जिन्दगी बाँच्नुहोस्।
हामीलाई नि सलिना तिम्रो नेट कस्तो बिजी। तर म सलिना एउटा कुरा म रिक्वेस्ट गर्छु,
एकदम जिन्दगी यति अमूल्य छ दिदीबहिनी दाजुभाइ।
सलिना म एउटा रिक्वेस्ट गर्छु, 428 जना दाजुभाइ दिदीबहिनीहरू, म बोल्न जान्दिनँ हो, म रुड छु, तर म तपाईँलाई एउटा रिक्वेस्ट गर्छु, यदि फ्रेन्डसिप साथी बनाएर तपाईँ साथीको नि कदर गर्नु सक्नु हुँदैन भने साथी नबनाउनुहोस् है। है, मौकामा चौका थाप्ने साथीहरू नबनाउनु, त्यतिसम्म पनि दुःख नदिनुहोस्। साथी भन्ने चिज यस्तो धेरै विश्वास गरेको भइन्छ नि होइन, विश्वासले तपाईँलाई हर कुराहरू सेयर गरेको भइन्छ नि, तपाईँको फाइदाको लागि त्यो कुरा अरूलाई प्रयोग नगर्नुहोस् है। प्लिज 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 यो काम नगर्नुहोस् है, नगर्नुहोस्। तपाईँले गरेको कर्म तपाईँले एक दिन भोग्नुपर्छ, त्यो नराम्रो दिन हुनेछ। मैले कसैलाई पर्टिकुलरली तोकेर कसैलाई भनेको छुइनँ, तपाईँ जो जो यस्तो गर्दै हुनुहुन्छ तपाईँलाई पर्छ यो। फेरि मलाई नभन्नु होला कि बडा महारानीले मलाई भन्नु, तपाईँलाई भनेको होइन, समग्रमा मैले सबैलाई भन्दैछु, तपाईँहरूले गर्नुभएको कर्म तपाईँलाई हिट हुन्छ, तपाईँले नै भोग्न पर्छ त्यो कुरा। तपाईँले साथी हुनुहुन्छ, सक्नुहुन्छ, तपाईँले साथी भएर बसिदिनुहोस्, खडे भइदिनुहोस्। हरेक कुरामा गलत सही, हर कुरामा गलत छ भने त गलत जाँदैछस् भनेर सही बाटोमा ल्याउनुहोस् होइन, सही छ भने सहीलाई त त्यत्तिकै नै साथ दिनुहुन्छ, यसरी अगाडि बढ्नुहोस्। अदरवाइज मौकामा चौका हान्ने साथी यो खालको चाहिँ तपाईँहरू कहिले नबन्नुहोस्।
महारानी सिस म बोलाउनु।
बोल्नु बोल्नु पऱ्यो।
महारानी सिस होइन, मैले पनि कसैको पर्सनल लाइफमा कसैको पर्सनल कुराहरूमा इन्टरफेयर गर्दिनँ होइन। म सामाजिक सञ्जालमा आएका कुरा मैले पनि बोल्न पाउँछु किन? आज मैले पनि दीपक भाइको लाइफ मैले पनि हेरेँ होइन। मैले हिजो त्यो मन्जु बहिनीको लाइफ मैले पनि हेरेँ, ए तिमीले मलाई खेलाडी छौ खेलाडी छौ किन भन्छौ? मेरो पछि किन लाग्छौ? मैले जे छ त्यो मसँग टक गर्न आऊ। तिमीले मलाई कानुनमा बोलाऊ, कहाँनिर बोलाउन पर्छ म बोलाएछ। म जे छ त्यही सत्यता बोल्छु। तिमी जस्तो म झुट र झुटको खेती बोकेर म हिँड्दिनँ, बुझ्यौ? बुझ्यौ? म जे छ त्यो म मोबाइलका रेकर्डसहित ल्याएर बुझाउँछु, बुझ्यौ? मैले जे छ त्यही म बुझाउँछु, बुझ्यौ? मेरो यो एउटा मोबाइल, एउटा यो मेरो सिम एउटा यो मेरो टिकटक आइडी भन्दा मसँग अरू इभन छैन। नेसनल मेरो यो मोबाइल एउटा सिम बाहेक अरू सिम छैन मेरो एउटा। म यो पनि म सुसाइडको कुरा पनि म दिन्छु, किन दिन्न? तिमी जस्तो झुटको खेती बोकेर म हिँड्छु? हँ, म तिमी जस्तो झुटको खेती बोकेर म हिँड्दिनँ। म मोबाइलका के मोबाइलमा फोन गरेको के हुन्छ बटा महारानी, मैले भन्न जानिनँ। रेकर्डसहित ल्याएर दिन्छु, बुझ्यौ?
के हो यो सुसाइडको कुरा हो?
म यो सहित दिन्छु,
कल रेकर्ड हो पारु, कल रेकर्ड
बुझिनँ त मैले।
कल रेकर्डसहित
भनेको।
होइन, यहाँ सुसाइड सुसाइड भनिरहनु भएको छ, के हो भनेर सोध्न।
दिन्छु म। अनि बोल्दै गरेको कल रेकर्डसहित दिन्छु। कसैले मलाई यसरी आएर पुस गर्ने अधिकार छैन। मैले सामाजिक सञ्जालमा बोल्दै गर्दा यो बच्चाको एउटा बिचल्नी देख्दा रुएर बिहान बिहान चिसोमा आमा लाइभ बस्दै छोरा हिहिही गरेर म त्यो कामेको देख्दा मलाई पनि नराम्रो फिल भयो। ए इभन तिमी अरूलाई लडाउँछु भन्दै हिँड्दा, तिमीले अरूकालाई म तँलाई लडाउँछु भन्दै हिँड्दा तिमीले पहिला आफ्नो बच्चालाई सम्हाल। यहाँ कुरा के भयो, मन्जुले दीपक थापालाई लडाउनै पर्ने, दीपक थापाले मन्जुलाई लडाउनै पर्ने। एक अर्कामा अलिकति म झुक्दिउँ न त, म यो कुरामा झुक्दिन्छु, मेरा बच्चाका लागि म झुक्छु, भइगयो नि, मेरा हात खुट्टा छन्, म गरेर खान्छु, म अलिकति झुक्छु भनेर तिमीहरू दुवैजनामा म अलिकति झुक्दिन्छु, ठिकै छ, म यसमा झुक्छु, मेरो बच्चाका लागि भए पनि भनेको भए यो छरपष्ट आउँदैन थियो। अर्कालाई औँला उठाउँदै गर्दा नाटक नगर रे, कमेन्ट देखिस् रे, कामेको देखिस् रे, के को कामेको देखिस्? मेरो बोली यस्तै हो। के को कामेको देखिस्? मलाई औँला उठाउँदै गर्दा त आफै लड्लिस्, मलाई लडाउँछु भन्दै गर्दा, मलाई उ गर्दै गर्दा, बुझिस्? के को कामेको देखिस्? त जस्तो झुटको खेती बोकेर म हिँड्दिनँ, बुझिस्? म जे छ त्यही, म सत्य कुरा बोल्छु। हँ, तिमीहरूले गरेको चाहिँ सबै सत्य, तिमीहरूले गरेका चाहिँ सबै असत्य हुन्छ नि यहाँ।
खास कुरा अर्कै छ, यतातिर नजाउँ। कसरी हो यो कुरालाई उ गर्ने कुरामा छौँ हामी। रूपाजी र उताको तल कमेन्टमा तपाईँहरू नरिसाउनु, आफ्नो कुरा के हो राख्नु न हजुरले।
ल ठिकै छ, म मेरो कुरा मैले सामाजिक सञ्जालमा आएका कुरा भन्न पाउँछु। मैले यति भन्छु, यहाँ लोग्ने स्वास्नीको झगडामा एउटा बच्चा पिस्लिँदैछ, पिस्लिया छ कि छैन ल भन्नुहोस् त? हँ, पिस्लेको छ कि छैन? यहाँ लोग्नेले स्वास्नीलाई लडाउनै पर्ने, स्वास्नीले लोग्नेलाई लडाउनै पर्ने। म अलिकति तल होइदिउँ भइगयो नि त, म चाहिँ सानो होइदिनु पर्यो, म चाहिँ अलिकति उसको लागि बच्चाको लागि म तल परिदिन्छु भन्ने हिसाबमा गएको भए यो हुन्छ? यो हुन्छ? हुँदैन थियो। यहाँ जो एकले अर्कालाई लडाउनै पर्छ क्या, म सही हो भन्ने र यो चाहिँ गलतै हो भन्ने हिसाबमा चलेको भएर मैले बुझेको चाहिँ यति हो, एकले अर्कालाई लडाउनै पर्ने, म जित्नै पर्ने, म अलिकति तल होइदिन्छु मेरो बच्चाको लागि भनेर झुक्ने यहाँ कोही छैन, त्यही भएर यो स्थिति आएको। मेरो भनाइ यति हो।